शान्त रात थियो। सानी लुना आफ्नो झ्यालबाट आकाशतिर हेर्दै थिए। उनी चम्किला ताराहरूमध्ये सबैभन्दा उज्यालो सुनौलो तारा लुमालाई हेर्न मन पराउँथिन्। तर आज उसलाई केही अचम्म लाग्यो। लुमा आकाशमा थिएन। "मेरो तारा कहाँ गयो?" लुनाले अचम्म मान्दै भनिन्। लुनाले टर्च लाइट समातिन् र बाहिर निस्किन्। उनले रुखहरू पछाडि, बोट बिरुवाहरू मुनि सबैतिर गएर हेरिन्, तर भेटिनन्। पोखरीमा समेत गएर खोजिन्। अचानक एउटा सानो आवाज आयो, "मलाई मद्दत गर, म अल्झिएँ।" लुनाले तल हेर्दा उनले एउटा सानो चम्किलो तारा रुखको हाँगामा अड्किएको देखिन्। "लुमा," उनले खुसीले भनिन्। सावधानीपूर्वक लुनाले तारालाई हाँगाबाट छुटाइन्। "तिमी आकाशमा नै सुहाउँछौ, म तिमीलाई त्यहाँ फर्काइदिन्छु।" लुमा हल्का चम्कियो। "धन्यवाद लुना, तिमी मेरी सबैभन्दा राम्रो साथी हौ।" लुनाले मायाले तारालाई माथि उचालिन् र लुमा फेरि आकाशमा पुगेको देखेर मुस्कुराइन्। त्यो रात जब लुना निदाइन्, उनले लुमाले फेरि उज्यालो झलमल्ल गरिरहेको देखिन्। ताराले टिमटिमाउँदै भने जस्तो लाग्थ्यो, "शुभरात्रि प्रिय साथी लुना।"